नमस्कार, म भाग्य नेउपाने। सबै नेपालीले एकचोटि हेर्नै पर्ने भिडियो र हाम्रो देशमा जन्मिएका गौतम बुद्धलाई दुनियाँ सामु गएको भ्रमलाई आजको मैले यो भिडियोमा प्रस्तुत गर्दैछु। हामी नेपाल र हामी नेपालीको लागि मात्रै बुद्ध नेपालमा जन्मिएको जस्तो छ दुनियाँको लागि। आज यो भिडियो हेर्दा यहाँहरूलाई अचम्म लाग्न सक्छ, विश्वासै नलाग्ने प्रुफ लिएर चाहिँ हामीसँग धीरज राई आउनुभएको छ। उहाँले संसारभरका धेरै देशमा गएर बुद्धका बारेमा धेरै सर्वेक्षण गरिसकेपछि यस्तो निष्कर्ष झिकेर सबै नेपालीलाई हेर्न अनुरोधसहित यो भिडियो आज प्रसारण गर्दै हुनुहुन्छ। र आशा छ तात्तातो खबर हेर्ने दर्शकले एकचोटि अनिवार्य हेर्नै पर्ने भिडियो हो, किनकि हाम्रो देशको शान भनेकै सगरमाथा र गौतम बुद्ध हो। दुनियाँको लागि हाम्रो पहिचान भनेकै।
Buddha was born, la la la. Buddha was born in Nepal. Ashoka pillar, it is the proof. The sun and moon witness the truth. Buddha was born, la la la. Buddha was born in Nepal. Buddha was born, la la la. Buddha was born in Nepal.
एकचोटि यो भिडियो हेरेर इन्टरनेटको माध्यमबाट यो भ्रमलाई हामी चिर्न सक्छौँ। संसारभर छरिएका छौँ नेपाली, हामी सबैले यो भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सारा नेपालीसम्म पुर्यायौँ भने केही न केही भए पनि राम्रो हुने थियो, केही न केही भए पनि राहत हुने थियो। यसै सेरोफेरोमा आजको यो भिडियो प्रस्तुत गरेका छौँ। भिडियो एकचोटि सबै नेपालीले हेर्नुहोला, किनकि यो भिडियो नेपालीले हेरेपछि मात्रै अन्य देशकोले हेर्नुहुन्छ है। त्यसकारण सुरुवातमा हामी सबैले एकचोटि हेरौँ। सबैले कमेन्ट गर्नुहोला, दादालाई सपोर्ट गर्ने, बुद्ध नेपालमा जन्मिएका हुन् यो कुरा संसारभर पुर्याउन धीरज राई दादालाई सपोर्ट गर्ने को को हुनुहुन्छ कमेन्टमा आज हाजिर सुरुवात हुन्छ है।
Thank you.
को कसले सपोर्ट गर्नुहुन्छ सबैले कमेन्ट गर्नुहोला।
हजुर,
एक नेपाली एक कमेन्ट एक सेयर एक लाइक गर्ने भने संसारभर पुग्छ पुग्छ। आजकल इन्टरनेटको जमाना छ, भोलिदेखि सर्च होस् न Buddha was born in Nepal भन्ने गीत, जो दादाले गाउनुभएको गीत एकचोटि इन्टरनेटमा सर्च गर्नुहोला।
राइट राइट,
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। आजको भिडियो संसारभर तात्तातो खबर हेर्नेदेखि नहेर्ने ती सम्पूर्ण नेपालीसम्म र भाग्य नेउपानेलाई चिन्नेदेखि नचिन्ने सबै नेपालीसम्म पुर्याउने र एकचोटि सबैले हेर्नै पर्ने भिडियो छ। विशेष गरी तात्तातो खबरमा दुखी, पीडित र असहायको भिडियोहरू प्रस्तुत गर्थ्यौँ भने आज हाम्रो देशको बारेमा यो भिडियो बनाएको छु। सबै नेपालीले एकचोटि हेर्नुहोला। यो नेपालीले हेरेपछि मात्रै अरू देशका अन्य नागरिकहरूले हेर्नुहुनेछ। त्यसकारणले आजको विषयवस्तु भने चाहिँ गौतम बुद्धको बारेमा छ है। धेरै नेपालीहरूलाई, हामी नेपालीलाई सबैलाई बुद्ध नेपालमा जन्मिएको भन्ने थाहा छँदैछ, तर संसारभर भने बुद्ध भारतमा, चाइनामा, थाइल्यान्डमा, अरू देशमा जन्मिएको भ्रम न्युजहरू चाहिँ संसारभर पुगेको छ। त्यसकारणले हामी नेपालीलाई र हाम्रो देश नेपाललाई ठुलै घाटा लागेको छ पर्यटकीय हिसाबले हेर्ने हो भने। र यसै क्रममा हाम्रै देशमा बुद्ध जन्मिएका हुन् भन्दै चिनाउँदै हिँडेका एकजना गायक हुनुहुन्छ आज मसँग। उहाँको परिचय 25 वर्ष लामो गीत सङ्गीतमा बिताउनु भएको छ र 12 वर्षदेखि विभिन्न देशहरूमा गएर, विभिन्न विदेशका विभिन्न कलेजहरूमा, विभिन्न ठाउँहरूमा गएर बुद्ध नेपालमा र नेपालमै जन्मिएका हुने, हाम्रै देश नेपालका हुन् भनेर चिनाउनु हुने धीरज राई आज मसँग हुनुहुन्छ। र आजको यो भिडियोमा चाहिँ संसारभर तात्तातो खबर हेर्नुहुने यहाँहरू सम्पूर्णले बुद्ध नेपालमै जन्मिएका हुन्, Buddha was born in Nepal, जे जे हुन्छ त्यही त्यही धेरैभन्दा धेरै सहभागिता स्वरूप कमेन्ट गरिदिनु होला। र यो एउटा रेकर्डै बसोस् है, सबै नेपालीमा हो। हामी नेपालीले सबैले यो भिडियोलाई सेयर गरेर, सबैले लाइक गरेर संसारभर पुर्याउने हो भने धेरैलाई यसले म्यासेज पनि दिन्छ। र सबै नेपाली हामीले नै अरू अरू देशमा, जस्तै विदेशमा बस्ने नेपालीले अर्को कोही साथीसँग कुरा गर्नुभयो भने बुद्ध चाहिँ नेपालको हो, माउन्ट एभरेस्ट नेपालको हो, हाम्रो देशको परिचय हामीले नै दिनुपर्छ। त्यसकारणले जनचेतना पनि होस्, सबै नेपालीसम्म पनि पुगोस् र यो देशको निमित्त छ, व्यक्तिको निमित्त छैन। त्यसकारणले सबैले सेयर गरिदिनु होला, लाइक त जसले हेर्नुहुन्छ सबैले गरिदिनु होला। मसँग आज धीरज राई हुनुहुन्छ। उहाँ त यो क्षेत्रमा यो बुद्धको बारेमा त 12-14 वर्षदेखि यसमा धेरै कुराहरू अध्ययन गर्नुभएको छ, धेरै ठाउँमा घुम्नु भएको छ। एकचोटि नेपाली हामी सबैले चाहिँ एकचोटि हेर्नुपर्छ, विशेष गरी धर्मभन्दा पनि हाम्रो देशको पहिचानै हो है। यो विषयमा पनि एकचोटि सबैले हेरिदिनु होला। मसँग दादा हुनुहुन्छ। म आज एकदमै धेरै खुसी छु धीरज राई दादासँग भेट्दा।
हजुर
नमस्कार दादा है।
हजुर, नमस्कार नमस्कार भाइ। मलाई पनि धेरै खुसी लाग्यो। मैले त अघि पनि तपाईँलाई भनिहालेँ कि तपाईँले नै एउटा कलाकारको पैसा युट्युबबाट चुइँदैछ है, घाटा लाग्न सक्छ है भनेर झकझकाउनु भएको थियो।
हजुर हजुर
त्यहीँदेखि नै मैले आफ्नो युट्युब च्यानल खोलेँ पनि र भनिदिएँ 5000 सब्सक्राइबर पुगेको छ।
हजुर। ओहो, ल बधाई छ दादा है।
अनि तपाईँले भने जस्तो अलिअलि कलाको पैसा पनि आउँदैछ। हजुर हजुर, ल एनिवे ल हजुर
आउँदैछ है त्यो। आज दादासँग भेट्न पाएँ है। दादाले यति ठुलो काम है, जुन 25 वर्षदेखि कलाकारिता गर्नुभयो, कलाकारिता त धेरै हुनुहुन्छ, त्यसमा तपाईँ निरन्तरता पनि छ, तर हाम्रो देशमा जन्मिनु भएको गौतम बुद्धको विश्व सामु गएका नराम्रा भ्रमहरूलाई चिर्दै जानुभएको छ।
हजुर हजुर राइट हजुर हजुर सही कुरा।
सुरुवातमा चाहिँ तपाईँलाई अन्तरात्मादेखि धन्यवाद दादा है।
हस् हस्, thank you भाइ, धन्यवाद धेरै धेरै। हो भाइ, सबैभन्दा ठुलो कुरो एकदम त्यही त। अब कस्तो छ भन्दाखेरि फ्याक्ट भन्दाखेरि दुईवटा तस्बिर छ संसारमा भगवान् बुद्धको।
हजुर
एउटा तस्बिर नेपाल र नेपालीले देख्ने तस्बिर छ, अर्को चाहिँ संसारले देख्ने बुद्धको तस्बिर छ, जुन हामीलाई थाहा छैन।
हजुर हजुर
नेपाल र नेपालीले देख्ने तस्बिरको ठ्याक्कै उल्टो चाहिँ संसारले बुझिरहेका छन्। सानो उदाहरण तपाईँलाई दिन्छु।
है हजुर।
मसँग किताबको केही कलेक्सन छ है।
ठ्याक्कै क्यामेरातिर है त हुन्छ।
हजुर, म देखाइरहेको छु भाग्य भाइ। यो किताबमा लेखिया छ Buddha was born in Nepal, होइन?
हजुर हजुर
अथवा यो सत्य कुरो हो, नेपाल र नेपाली मात्रै होइन, सत्य कुरो नै यही हो हामीले बुझ्ने, होइन?
हजुर हजुर
तर विदेशले बुझ्ने तस्बिर अर्कै छ। हेर्नुहोस्, तपाईँलाई म सानो उदाहरण दिन्छु। केही पुस्तकहरू छ मेरो हातमा, यसमा लेखिया छ Buddha was Indian not Nepali, खुल्लम खुल्ला लेखिया छ।
हजुर। यो चाहिँ विदेशी केहरूमा छ दादा?
किताब पुस्तकको कभर हो है यो।
यो पुस्तकमै छ है। हजुर
यसले भनेको छ भगवान् बुद्धको जन्म इन्डियामा भएको हो।
हजुर।
अब अर्को पुस्तक देखाउँछु तपाईँलाई, छक्क पर्न सक्नुहुन्छ, सिधै लेखिया छ was born in Sri Lanka भनेर सिधै लेखिया छ, होइन?
ओहो, Buddha was born in Sri Lanka है। हजुर।
अब अर्को पनि देखाउँछु, तपाईँलाई अचम्म लाग्न सक्ला। हेर्नुहोस् त, यहाँ लेखिया छ Buddha was born in Thailand, होइन?
born in Thailand.
यसरी गर्दाखेरि मैले तपाईँलाई भनेको यो एउटा पुस्तक नेपाल र नेपालीले देखिने पुस्तक यो हो र रियालिटी यो पनि हो, तर भ्रम हेर्नुहोस्, होइन, नेपालदेखि बाहिरको भन्ने छ, होइन?
हजुर हजुर
अझ तपाईँलाई सरप्राइज हुनसक्छ, मसँग 5वटा यस्तो किताब देखाएँ मैले जसले भ्रम छरिरहेछ, तर मसँग 5वटा होइन 500वटा छ।
हजुर।
यहीँ मेरो हातमा यो किताबको मुठा हेर्न सक्नुहुन्छ। यो मेरो हातमा 500वटा किताब छ जसमा भगवान् बुद्धको जन्म भारतमा भएको, श्रीलङ्कामा भएको, थाइल्यान्डमा भएको अथवा अरू अरू देशमा भएको भनेर लेखिएको भ्रमको पुस्तक यो छ।
यो चाहिँ यसलाई चिर्दै हिँड्नु भएको छ है।
हजुर, र अब बुझ्नुहोस्, नेपाल र नेपालीको देशमा भएको सत्य कुराको सङ्ख्या 1 मानिलिउँ भने यसको सङ्ख्या 500 छ।
एक छ। हजुर।
यही रेसियोमा भ्रम छ। भनेपछि दुईवटा किताबको नेपाली छ भने, सत्य कुरा छ भने 1000वटा चाहिँ भ्रम छ भनेपछि 1 लाखवटा नेपालको छ भने चाहिँ कति भयो त?
हजारवटा चाहिँ भ्रम छ,
त्यो करोड भयो।
करोडौँ भयो।
हो, यही किसिमले गर्दाखेरि यो सत्यलाई हटाए, यो सत्यलाई अगाडि बढाएर यस्तो भ्रम चिर्ने काम चाहिँ गर्नु परेको छ बाध्य भएर। अब तपाईँ आफै विचार गर्नुहोस्, संसारले के बुझिरहेछ त? एउटा चाहिँ पुस्तक नेपालमा भगवान् बुद्ध जन्मेको भन्ने पढिरहेछ भने 500वटा पुस्तक चाहिँ अरू देशमा भएको भनेर संसारभरिको मान्छेले पढिरहेछ।
इन्डिया अरू देश है। यो
भनेपछि हामीलाई कति हाम्रो ठुलो भ्रम रहेछ।
कहाँ चुक्यो होला दादा? यो के कुराले चाहिँ यो कुराहरू चाहिँ यस्ता झुटा न्युजहरू चाहिँ विश्वभरि गए है, कहाँ चुकियो त हामी नेपाली भन्नुहोस् त?
हजुर हजुर, कस्तो राम्रो कुरा। हजुर, ल म हजुर अब अलिकति म तपाईँलाई यसको लागि चाहिँ अलिकति हामीले आफ्नो पास्टतिर जानुपर्छ अथवा चाहिँ यो कहाँ गडबड भयो, के कारणले गर्दा गडबड भयो भन्ने कुरामा अलिकति मैले हिस्ट्री कोटाउँछु, किनकि मैले 12 वर्षदेखि यसलाई रिसर्च गर्दैछु।
हजुर हजुर
पहिला यो पुस्तक छ मेरो हातमा, चार्ल्स भ्यान डोरेनको पुस्तकको नाम हो हिस्ट्री अफ नलेज।
हजुर
यो आजभन्दा 12 वर्ष अगाडि मैले सरकारी कलेजको नाम भन्न चाहन्न म, सरकारी कलेजमा एमए सेकेन्ड इयर पढ्दै गर्दाखेरिको किताब हो।
हजुर हजुर हजुर
मेरो चाहिँ मास्टर्स चाहिँ इङ्ग्लिसमा गरेँ मैले।
हजुर
एमए सेकेन्ड इयर पढ्दै गर्दाखेरि यो पुस्तक हाम्रो पाठ्यक्रममा थियो।
हजुर
5वटा पुस्तक पढ्नु पर्थ्यो 100-100 पूर्णाङ्कको एमए सेकेन्ड इयरमा, त्यसमध्ये एउटा पुस्तक यो थियो।
हजुर हजुर
दुःखको साथ भन्नुपर्छ कि यो किताबको 21 नम्बर पेजमा बुद्धिज्म भन्ने टपिकमा खुल्लम खुल्ला भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको छ।
हजुर। नेपालभित्रै पढाइ हुने है?
नेपालभित्रै मास्टर डिग्रीमा खुरु खुरु पढाइ भएर रहेछ, जो तपाईँ हामीलाई थाहा नै छैन। र मैले यो किताब देखेपछि झस्केँ म, ओह मास्टर्स डिग्री जस्तो यो त एउटी क्लास त होइन, त्यस्तो मास्टर्स डिग्री भनेर त विद्वान पढ्ने मान्छे हो, विद्वानहरू पढ्ने पुस्तक छान्ने काम त झन् ठुलो विद्वानले गरे हो।
होइन है। हजुर, पक्कै पनि।
त्यो भएर भने तर अचम्म लाग्यो र मैले तुरुन्तै 3-4 जना साथीहरू लिएर ल हाम्रो जुन सर हुनुहुन्थ्यो इङ्ग्लिसको चिफ सर, उहाँलाई सर यो त एकदम गलत लेखाएको छ, यो किताब तुरुन्तै हटाउनु पर्यो, यसले संसारलाई नराम्रो त बनाउँछ बनाउँछ, त्यत्तिकै थुप्रै पुस्ताहरूलाई चाहिँ यसले नराम्रो मेसेज जान्छ र हाम्रो पहिचान यो त हाम्रो स्वाभिमानको कुरा हो भनेर मैले भने।
हजुर हजुर।
तर दुःखको कुरो सरले मलाई चाहिँ कलेजबाट आउट गरिदिनु भयो, तर यो किताब आउट गर्नु भएन।
अहिले पनि यो पढाइ भइरहेछ कि के छ?
अब म कुरा ल्याएँ, म अचम्म लाग्यो कि मलाई चाहिँ उहाँले अर्को दिन चाहिँ केही भन्नु भएन, तपाईँ 6 महिनाको लागि हाजिर गर्न नआउनुहोस् भन्ने प्रकारले पत्र काट्यो। भनेकोले इन्डाइरेक्ट रूपमा मलाई रेस्ट्रिक्ट गरियो।
हजुर।
मेरो चित्त दुख्यो त्यतिखेर, मैले त्यस्तो के गल्ती गरेको थिएँ, मलाई कलेजबाटै घोक्र्याउनु पर्ने, मैले त केही नराम्रो भनेको थिइनँ भने।
हजुर। हजुर।
तर सरले मलाई चाहिँ अलिक गलत लान्छना लाउनु भयो।
हजुर।
धीरज राई भन्ने केटो आएर चाहिँ यसले राजनीतिक कुरा गर्यो, दुई चारजना यसले त्यो साथीहरू पनि लिएर आएर मलाई हातपात पनि गरेर भन्ने प्रकारले चाहिँ मलाई कलेजबाट निकालियो।
ओहो। हजुर।
खास समस्या एकातिर थियो, तर उहाँले अर्को समस्या थमाएर मलाई झिकिदिनु भयो।
हजुर।
12 वर्ष अगाडि कुरा गर्दैछु है म।
हजुर।
त्यसपछि मैले पनि चुपचाप म बसिनँ।
हजुर।
6 महिना मैले चाहिँ नेपालभरि जहाँ जहाँ यो किताब पढाइ हुन्छ त्यहाँको साथीहरूसँग बसेर हामीले चाहिँ एउटा सङ्घर्ष समिति बनायौँ। 8000 साइन कलेक्सन, सिग्नेचर कलेक्सनको हामीले गऱ्यौँ र मन्त्रालयमा गएर टेबल ठोक्यौँ र किर्तिपुरमा हाम्रो जहाँ चाहिँ यो मास्टर्स डिग्री इङ्ग्लिसको चाहिँ मुख्य कार्यालय छ त्यहाँ गएर धेरैचोटि हामीले डिस्कस गरेपछि हाम्रै प्रयासले यो किताबलाई त्यहाँबाट पाठ्यक्रमबाट हटाइयो।
हजुर। कति महिनापछि हटाउन सफल भयो?
2012मा
6 महिना पछाडि
6 महिनापछि हटाइयो। त्यहाँदेखि यो किताब नेपालका सबै कलेजहरूबाट हटाइएको छ। त्यतिखेर मात्रै फिल भयो कि ओहो, हामीलाई त के अरे पापा खुवाएर थाङ्नामा सुताइरहेको रहेछ है भनेर मलाई त्यतिखेर थाहा भयो।
है। म अलिकति जोडिलाई, हाम्रै देशमा जन्मिएको बुद्ध यहीँबाट त हामीले एउटा किताबबाट हटाउन त 6 महिना लाग्यो।
हजुर, हाम्रो देशमा। हजुर हजुर
संसारका यी 500वटा किताबबाट हटाउन त सङ्घर्ष त ठुलो छ है।
हजुर, कति गाह्रो, धेरै सङ्घर्ष, धेरै धेरै गाह्रो छ।
एकैजनाले मात्रै त यो भारी बोक्न गाह्रै छ है।
अब दुःखको कुरो के छ भने भाइ, मैले धेरैचोटि यहाँका नेपालका मन्त्रीहरूलाई योसँग रिलेटेड पर्यटन मन्त्री, पर्यटन मन्त्रालय, पर्यटनसँग सम्बन्धित ठुल्ठुला नेताहरूमा सबैमा कुरा राखेँ, तर कहिल्यै पनि मलाई चाहिँ प्रोत्साहन मिलेन।
हजुर। हजुर।
उहाँले दुईवटा कुरा भन्नुहुन्छ। एक, यो राजनीतिक प्रश्न भयो अरे, त्यो भएर यो बारेमा कुरै नउठाउनुहोस् धीरज भाइ, बरु बुद्धको गीत गाउनुहोस्, बुद्ध चिर्ने अभियानतिर नलाग्नुहोस् भन्नुहुन्छ धेरैले।
हजुर। हजुर। हजुर।
किन भन्दाखेरि यो राजनीतिक मुद्दा भयो अरे।
हजुर।
मलाई लाग्दैन योमा राजनीतिक मुद्दा, यो त हाम्रो स्वाभिमानको मुद्दा हो, जसले पनि लड्न पाउनुपर्छ यार।
स्वाभिमानको। हजुर। हजुर।
र दोस्रो उहाँहरूले के भन्नुहुन्छ भने यो विषयमा कुरा गऱ्यो भने विवाद आउँछ अरे। विवाद आउने कुरै छैन नि। भगवान् बुद्ध हाम्रो देशमा भन्नलाई हामीले विवाद गरेको हो त, कसरी डराउँछ?
कोसँग डराउनु छ र होइन?
तर दुःखको कुरो भाइ, मैले आज 12 वर्षसम्म कसैले पनि सरकारी निकायबाट कहिले पनि हेल्प भएन।
हजुर।
तर त्यो भन्दैमा म चुप लाएर पनि त बस्ने सकिएन नि त।
सकिएन।
के तपाईँ जाँचमा चाहिँ यो किताब हेरेर चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको भनेर जाँचमा लेख्न सक्ने त तपाईँको हिम्मत छैन नि।
छैन छैन।
ओके, त्यसपछि चाहिँ यसरी हाम्रो थाङमामा सुकाइरहेको रहेछ भनेर मैले त्यही वर्षदेखि चाहिँ विश्व, अब म विदेश जान पाउने चान्स, किनभने म गीत गाउन पाउने, गायकीको रूपबाट पनि जाने र गइसकेपछि त्यहाँ कलेजमा के के कहाँ कहाँ गडबड हुन्छ भनेर स्टडी गर्ने के, त्यसले गर्दाखेरि मलाई सजिलो पनि भयो, भिसा पनि छिटै पाउने भएँ।
हजुर। हजुर।
त्यसपछि मात्र अहिले 12 वर्षपछि पनि थाहा पाएँ कि यत्रो त यस्तो किताबहरू त झकझक लुकेर हाम्रो देशलाई चाहिँ धेरै भ्रम फैलाएर बस्या रहेछ भन्ने अहिले पो थाहा पाएँ त।
है।
अब म तपाईँलाई कोट्याउँछु कहाँ गडबड भयो, कहाँ गडबड भयो, कहाँ चुक्यो त।
कहाँ चुक्यो? हजुर।
अब हामीले आजभन्दा म तपाईँलाई कहाँ लान्छु भने करिब करिब 2100 वर्ष अगाडि लान्छु।
है।
आजभन्दा 2100 वर्ष अगाडि चाइनिज यात्री वेङ स्यान चाहिँ त्यतिखेर चाइनामा भगवान् बुद्ध धर्म फैलिसकेको थियो र त्यहाँका मान्छेहरू चाहिँ वेनस्याङ भन्ने एउटा चाहिँ यात्री चाहिँ त्यतिखेरको भारतवर्ष भनेको भारत होइन, त्यतिखेर 550 भन्दा बढी स्टेट थिए त्यहाँ होइन।
हजुर। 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 हजुर।
भारत जन्मिया त भर्खर हो अङ्ग्रेज गइसकेपछि।
गइसकेपछि
हाम्रो नेपाल जन्मेको पृथ्वीनारायण शाहको पछिको आधुनिक नेपाल भनिन्छ होइन।
हजुर।
हाम्रो देशमा 50 भन्दा बढी स्टेट, भारतवर्षमा 550 भन्दा स्टेट थियो।
500। हजुर।
त्यतिखेर चाहिँ त्यो वेनस्याङले चाहिँ के गरेछ भने जाने बेलामा एउटा चाहिँ राम्रो काम गरेछ, भगवान् बुद्धको जन्म कहाँ भएको हो भन्ने कुरा चाहिँ एउटा त्यो पिलरमा लेखिया छ अरे भनेर चाहिँ वेनस्याङले त्यति चाहिँ लेखेर उनी गए। आजभन्दा 2100 वर्ष अगाडिको कुरा गर्दैछु म, भगवान् बुद्धको जन्म आजभन्दा 2500 वर्ष अगाडिको कुरा हो है।
वर्ष है। हजुर।
त्यसपछि 2100 7औँ शताब्दीमा उनले त्यति लेखेर गए। त्यसपछि फेरि कैयौँ भनौँ न 2000 वर्ष गयो, समय घुम्यो होइन।
हजुर।
त्यसपछि तपाईँको त्यतिखेरको अब भनौँ न लुम्बिनी अथवा कपिलवस्तु त्यतिखेर चारकोसे झाडीले ढपक्क छपेर त्यो त्यतिखेर सिभिलाइजेसन हरायो, त्यो मान्छे कहाँ कहाँ गयो।
हजुर।
तर अब म तपाईँलाई लान्छु 123 वर्ष अगाडि। आजभन्दा 123 वर्ष अगाडि भारतमा ब्रिटिसको रुल गरेका थिए र नेपालमा चाहिँ राणाहरूको शासन थियो।
ब्रिटिसले रुल गर्नु
अब त्यहाँमा लान्छु है म तपाईँलाई।
है। हजुर।
आजभन्दा 123 वर्ष अगाडि नेपालमा राणाहरू थिए र तपाईँको भारतमा ब्रिटिस सरकार थियो।
भारतमा ब्रिटिसहरू थियो।
ब्रिटिस सरकारले त्यतिखेर संसारै खाएको थियो होइन, जसलाई पनि आफ्नो चाहिँ उपनिवेश बनाएको थियो।
हजुर हजुर
र ब्रिटिस सरकारलाई आजभन्दा 123 वर्ष अगाडि फिल भयो, भगवान् बुद्धको जन्म चाहिँ कहाँ भएको रहेछ, यतै कतै छ भन्ने सुनिन्छ। लु त्यो खनखान बनाएर त्यो खनेर त्यो विशेषज्ञ बोलाएर पत्ता लगाउँ त कहाँ जन्मेको रहेछ भनेर उनले एकजना जर्मनका एकजना विद्वानलाई बोलाए।
हजुर
यिनको नाम चाहिँ एन्तोन फ्युरर हो। उहाँ चाहिँ आजभन्दा 123 वर्ष अगाडि ब्रिटिस सरकारको निमन्त्रणामा भारतमा आएर भगवान् बुद्धको जन्म चाहिँ कहाँ भएको भनेर खोजी गर्नको लागि उहाँलाई जिम्मा दिएको थियो।
हजुर
र उहाँले चाहिँ लुम्बिनीमा गएर चाहिँ भगवान् बुद्धको जन्म कहाँ रहेछ भनेर उनले खोजी गरे। र एउटा राम्रो कुरो के थियो भन्दाखेरि अशोका पिलरमा लेखिएको कुरा चाहिँ ब्राह्मी लिपिमा लेखिया थियो र ब्राह्मी लिपि बुझ्ने कम थिए संसारमा, तर यी व्यक्ति चाहिँ ब्राह्मी लिपि पनि बुझ्नमा च्याम्पियन थिए।
हजुर
त्यसले गर्दा जर्मनी यो त्यो भएकोले यिनले चाहिँ ठ्याक्क अशोका पिलरमा लेखिएको ब्राह्मी लिपि पढेर सुनाए।
जर्मनी है।
हिन्द बुधे जाते शाक्यमुनि, अर्थात् शाक्यमुनि भगवान् बुद्धको जन्म यहीँ भएको हो भनेर लेखेको ठ्याक्कै यिनले पत्ता लगाइदिएर संसारलाई चिनाइदिए, भगवान् बुद्धको जन्म नेपालमा भएको हो है भनेर यिनले पहिलोचोटि आजभन्दा 123 वर्ष अगाडि चाहिँ यिनले बताइदिए। यिनले बताइदिए मात्रै होइन, यिनले प्रमाणसहितै लेखेर राखिदिए। यसमा हेर्न सक्नुहुन्छ 1897, आजभन्दा 123 वर्ष अगाडि उनले स्पष्ट लेखेका छन्।
89।
हेर्नुहोस् है, तपाईँ पनि पढ्न सक्नुहुन्छ, Buddha Shakyamuni's birth place the Nepalese Terai, नेपालको तराईमा नै भएको शाक्यमुनि बुद्ध भनेर यिनले संसारलाई सप्रमाण एक वर्षसम्म खोज तलास गरेर प्रमाणसहित संसारलाई बताइदिए।
ए
र यसले चाहिँ यो चाहिँ सबैभन्दा ठुलो प्रमाण हो, जो भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने सबैभन्दा ठुलो प्रमाण यो हो। पिलर एउटा हो, तर पिलरमा लेखेको भाषा नबुझ्ने भएकोले यिनले ट्रान्सलेट गरेर संसारलाई बुझाइदिए, जसले चाहिँ हामी सम्पूर्ण नेपालीको नाक राख्यो।
नाक राख्यो है,
तर यतिखेर एउटा ठुलो षड्यन्त्र भयो। यिनले यो किताब निकाले, संसारको मान्छेले सबैले थाहा पाए कि भगवान् बुद्धको जन्म नेपालमै भएको भनेर। तर यो किताब निस्केको एक वर्षपछि किन हो यो जर्मन जो डक्टर हुनुहुन्थ्यो उहाँलाई मैले लेखेको यो किताबहरू सबै झुटो हो भनेर जबरजस्ती हस्ताक्षर गर्न लगाइयो। चाहे डरले होस्, चाहे लोभले होस्, चाहे मायाले होस्, चाहे यिनको दिमी शङ्का होस्, तर तत्कालीन ब्रिटिस सरकारले यिनलाई जबरजस्ती मैले लेखेको यो किताब गलत हो भनेर जबरजस्ती साइन गर्न लगाए।
भित्र जेसुकै शङ्का होइन।
र त्यति मात्रै होइन, उनले यो बजारमा पठाइसकेको किताबहरू सबै ब्रिटिस सरकारले कब्जा गर्यो र त्यस्ता लाखौँ किताबहरू आगोमा जलाइए। र यो डक्टर जसले चाहिँ नेपालको सबैभन्दा पहिलो प्रमाण खोजेर संसारलाई बताइदिएका थिए, यिनलाई पनि बडो बेइज्जतीका साथ यो फटा चाहिँ डक्टर हो भनेर बेइज्जत गरेर यिनलाई जर्मन पठाइदिए। त्यसले गर्दाखेरि हाम्रो एउटै मात्र प्रमाण जुन थियो त्यो प्रमाण लाखौँ आगोमा जल्यो।
एक वर्षमै घुम्यो है।
एक वर्षमा यत्रो ठुलो हाम्रो डिस्कभरी गम्यो। र यो त भयो, यो त त्यतिखेर तत्कालीन ब्रिटिस सरकारले हामीमाथि गरेको अन्याय, हाम्रो प्रमाण नष्ट गर्ने काम गर्यो। तर त्योभन्दा ठुलो गद्दारी कसले गर्यो भन्दाखेरि तत्कालीन राणा शासन, यसले त भन्नु पर्थ्यो नि त, नेपालको यिनीहरू सत्तामा थिए, तर राणाहरूले पनि एक वर्षसम्म भगवान् बुद्धको बारेमा केही एउटा अक्षर पनि लेखेनन्।
हजुर
एउटा अक्षर लेखेनन् भनेपछि हाम्रो लागि प्रमाण कुनै पनि भएन।
भएन।
100 वर्षसम्म राणा चाहिँ चुप्लाएर भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने कुरा एउटा अक्षर पनि प्रचार प्रसार पनि गरेनन्। जसले गर्दा के भयो, भगवान् बुद्धको जन्म स्थानको अभिभावकत्व कसैले नलिएपछि त्यसको फाइदा कसले लियो त? फटाफटी तत्कालीन ब्रिटिस सरकारले लेखे र राणा भइन्जेल 100 वर्ष भइन्जेल चाहिँ राणा चुप्लाएर बसिरहे। तत्कालीन ब्रिटिस सरकारले फटाफट यसको फाइदा आफ्नोमा लेखेर यस्ता 100 वर्षमा गलत पुस्तकहरू लेखे। अब तपाईँलाई भनिहालौँ, यो एक वर्ष होइन, 100 वर्ष हो।
100। हजुर हजुर
100 वर्ष भनेको 3 पुस्ता हुन्छ।
हजुर
बाजेले त्यो भएकोले गर्दा ब्रिटिस सरकारले जुन पुस्तकहरू याद गर्नुपर्ने कुरा के हो भने त्यतिखेर कम्युनिकेसनको एउटै आधार भनेको किताब थियो।
किताबै थियो है।
किताबमा जे लेखियो संसारमा त्यही पढियो।
हजुर
अब त्यतिखेर अब अहिले जस्तो वेस्टर्न कन्ट्री र इस्टर्न कन्ट्रीहरूमा छिटो छिटो आउन जाने साधनै थिएन।
थिएन।
त्यो भएकोले अङ्ग्रेजहरूले जे लेखेर उता आफ्नो ठाउँमा पठाए त्यही पढिँदै गयो होइन।
हजुर हजुर
100 वर्षसम्म बाजेले पनि भगवान् बुद्धको जन्म भारतमै भएको भनेर पढ्यो, त्यसको छोरोले पनि होइन भगवान् बुद्ध चाहिँ भारतमा भएको भनेर पढ्यो, नातिले पनि पढ्यो र अहिले चाहिँ म जाँदाखेरि भेटेको पनातिले पनि पढ्दै रहेछ।
पढ्दैछ है।
हो, गडबड कहाँ भएको बुझ्नुभयो नि?
123 वर्ष अगाडि।
123 वर्ष अगाडि राणा शासनले चाहिँ एउटा चाहिँ तत्कालीन ब्रिटिस सरकारले हाम्रो प्रमाणपत्र नष्ट गरेर भगवान् बुद्ध नेपालमा भएको हो भन्ने कुरा नष्ट गर्ने, दबाउने प्रयास गर्यो।
हजुर,
त्योदेखि बाहेक ठुलो गद्दारी चाहिँ तत्कालीन नेपालको राणा शासनले कहिले पनि गरेनन् र त्यसले गर्दाखेरि चाहिँ यस्तो भ्रम चाहिँ हामीले अहिले भोगिरहेछौँ।
भोगिरहेछौँ है।
हजुर
अब म यसको समाधानतिर जान्छु। तपाईँ 12 वर्षदेखि लाग्नुभएको छ, 12 वर्ष यति दुःख गर्नुभयो तपाईँले, भन्नुभयो विभिन्न मन्त्रालयहरू धाएँ तर निराशामै फर्किएँ।
हजुर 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 हजुर
यो 12 वर्षमा तपाईँले आत्मसन्तुष्टि त छँदैछ, म दुईजनालाई भए पनि बुझाउन सकेँ बुद्धको बारेमा, तर केही नतिजाहरू केही स्कुल कलेजमा गएर तपाईँले विदेशका त्यस्ता ठाउँहरूमा गएर बुद्ध चाहिँ नेपालमै जन्मेका हुन् है भनेर पाठ्यक्रमै चेन्ज गर्ने चाहिँ केही भएको छ?
हजुर राइट भएको छ, धेरै भएको छ। अब सबैभन्दा ठुलो कुरो के हुन्छ भन्दाखेरि एक त विदेश जानलाई पैसा चाहियो, प्लेन टिकट काट्नु पर्यो हो।
हजुर हजुर
अब तपाईँको संसारमा करिब करिब 42वटा देश छ, त्यो 42वटा देशमा प्लेन टिकट काटेर जाने हैसियत मेरो छैन होइन।
हजुर
म त गीत गाउने हो, गीत गाएर आएको पैसा घरमा नलाने हो, त्यो बुद्धको लागि काम गर्ने हो।
हजुर हजुर
त्यो भएकोले पनि विदेश छिटो छिटो जान नसक्ने नै भएँ होइन।
हजुर
अब देशको जो जो मान्छे बसेको छ तिनले मलाई सिधै भन्छन्, धीरज भाइ गीत गाउनु, यो चिर्ने सर्ने नजानु, किनभने यो चाहिँ वाद विवाद हुन्छ होइन, यो चाहिँ राजनीतिक कुरा हो, राजनीतिक रङबाट गर्नुपर्छ भन्नुहुन्छ।
हजुर हजुर
जुन मसँग मेरो चाहिँ अभियान, मेरो चाहिँ विश्वास के हो भने यो राजनीतिक विषय होइन, यो मेरो देशको स्वाभिमानको विषय हो होइन।
हजुर
र यो भन्नको लागि डराउनु पर्ने, कसैसँग लुक्नु पर्ने, थरथर छेर्नु पर्ने चाहिँ विषय हो जस्तो मलाई लाग्दैन होइन।
छँदै छैन। हजुर
र अहिले म के गरिरहेको छु भन्दाखेरि 42वटा देश जान सकिनँ भने 42वटा देशमध्ये जो जो नेपालीहरू बसेका छन् त्यो देशमा गएर त्यहीँको नेपालीहरूलाई, अब म त एभ्रिडे जान सक्दिनँ, तर त्यहाँको नेपालीहरूलाई यस्तो यस्तो है कुरा भनेर सम्झाएँ भने त म नहुँदा पनि उहाँहरूले आवाज उठाउनुहुन्छ नि त।
हजुर हजुर
त्यो एउटा चाहिँ मैले फर्मेट लगाएको छु।
हजुर
विदेश जाने, विशेष गरी दसैँ तिहारको प्रोग्राम होइन, नयाँ नयाँ वर्षको प्रोग्राममा चाहिँ मलाई बोलाउनुहुन्छ, गीत गाउन जाने र गीत गाइसकेको प्रोग्रामबाट आएको पैसाले प्लेन भाडा पनि भयो, लजिङ फुडिङ पनि भयो, र एक हप्ता बसेर त्यहाँको त्यो कलेजको चाहिँ कहाँ कहाँ गलत कलेजमा लेखिएको छ त्यो पुस्तकालय पत्ता लगाउने, कलेज स्कुल जाने, त्यही नेपाली साथीहरूले हेल्प गर्छन् र त्यहाँ गएर चाहिँ स्कुलमा गलत छ भने लु है यो चाहिँ सत्य यो हो भनेर सम्झाउनलाई निवेदन दिएर आउने र त्यहाँको चाहिँ शिक्षा मन्त्रालयमा गएर आउने, यस्तो गरिरहेको छु।
हजुर हजुर हजुर
र यसको रिजल्ट अहिलेसम्म के छ भन्दाखेरि अब यो चाहिँ मैले नेपालबाट सुरु गरेँ, तर हाम्रो साथीहरू संसारभरि छन्, त्यो देशमा बसेर पनि मेरो अभियानलाई चाहिँ उहाँले हेल्प गरिरहनु भएको छ।
हजुर हजुर
आजभन्दा 11 वर्ष, आजभन्दा 8 वर्ष अगाडि 2011मा भगवान् बुद्धको जन्म कहाँ हो भनेर गुगल म्यापमा तपाईँ सर्च गर्नुभयो भने त्यतिखेर उत्तर प्रदेशमा हो भनेर देखाउँथ्यो।
हजुर
त्यतिखेर पनि हामीले संसारभरि चाहिँ यसको चाहिँ आवाज उठायौँ, गुगललाई चिठी लेखेको लेखेकै गऱ्यौँ, उनीहरूले के प्रमाण छ भनेर भन्यो, सम्झाउँदा सम्झाउँदा प्रमाण पुगेपछि आज हेर्नुहोस् भगवान् बुद्धको जन्म उत्तर प्रदेश भनेर आउँदैन, लुम्बिनी नै भनेर आउँछ।
लुम्बिनी आउँछ है।
यो एउटा कति ठुलो हाम्रो अचिभमेन्ट हो। त्यति मात्रै होइन, संसारकै one of the best museum भनेको चाहिँ ब्रिटेनमा रहेको ब्रिटिस म्युजियम हो।
हजुर
ब्रिटिस म्युजियममा पनि भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर लेखिएको थियो। त त्यसलाई पनि हामी लगायत संसारभरिको साथीहरू बसेर पत्रचार गरेर धेरै संस्थाहरू छौँ, हामी सबैले त्यहाँ गएर कराउँदा कराउँदा त्यहाँ पनि हामीले चाहिँ सफल बनाउन सक्यौँ। गुगल जस्तो ठुलो संस्था त सत्यताको अगाडि झुक्नुपर्छ भने होइन, गुगल भनेको त उसले पत्याउँदैन त अरूलाई होइन, ऊ त त्यहाँ त विद्वानै विद्वान बसेको मान्छे, तिनीहरूलाई त कन्भिन्स हुँदा सचिन्छ भने संसार किन सचिँदैन?
हजुर हजुर हजुर
मेरो विश्वास त्यहाँ छ कि। र मैले तपाईँलाई अघि भनिहाल्नुभयो, हामीले आजभन्दा 1 वर्ष अगाडि चाहिँ टुँडिखेलमा लु भगवान् बुद्धको लागि चाहिँ के गरौँ त, एउटा आवाज उठाउँ त भनेर हामीले नेपाली भन्दाखेरि 1,30,000 नेपाली आए भनेपछि त म कहाँ एक्लो छु त, म कहाँ एक्लो छु होइन?
हजुर पक्कै पनि,
जो मान्छेसँग सत्य हुन्छ त्यो कहिले एक्लो हुँदैन। हेर्नुहोस्, जो मान्छेसँग असत्य हुन्छ त्यो करोडौँको चाहिँ जम्मा आए पनि उसको दम केही लाग्दैन, ऊ झुक्नै पर्छ कि। भगवान् बुद्धले भनेकै त्यही नै हो।
पक्कै पनि।
हजुर
बुद्धको लागि म अलिकति दर्शकसँग जोड्न चाहन्छु। धीरज राई यहाँहरूले चिनेकै नाम हो, धेरैले त उहाँको यो अभियानमा मैले पनि एक वर्ष अगाडि टुँडिखेलमा उहाँको यति धेरै आम काठमाडौँमा बस्नुभएका लगायत काठमाडौँ बाहिर रहनुभएका धेरै नेपालीहरू टुँडिखेलमा गएर यति ऐतिहासिक भेटघाट थियो, त्यति ठुलो जमात थियो कि सायद नेपालमा भोलि अरू इस्युमा नआउन सक्लान्, तर बुद्धको लागि भनेर त्यति धेरै नेपाली जम्मा हुनुभएको थियो।
हजुर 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 हजुर
र 12 वर्षदेखि उहाँले बुद्धका निमित्त यति धेरै 500 भन्दा धेरै किताबहरू भ्रम छन्, त्यसलाई चिर्दै, त्यसलाई बुझाउँदै, त्यसलाई सबैलाई सम्झाउँदै बुद्ध चाहिँ नेपाल र नेपालीको हो, नेपालमा जन्मिएको भन्दै आउनुभएको छ। अब यी किताबका कुराहरू विगतका कुरा हुन्, अहिले इन्टरनेटको जमाना छ। हामी संसारभर नेपालीहरू नेपालमा भएका अहिलेका के भइरहेछ भन्ने कुरा जहाँ बसेर पनि हामी मोबाइलबाट हेर्छौँ। र अब सबै हामी सचेत भएर आफ्ना साथी नजिक र दादाको जुन यो अभियान छ, उहाँका यी जुन जुन कुराहरू तपाईँले भिडियोमा हेर्नुहुन्छ हो यस्तो रहेछ, यस कारणले नेपालीले चाहिँ बुद्धको बारेमा हामीले यहाँबाट चुकेका रहेछौँ भनेर सबैले उहाँबाट जानेर सिकेर र अझ धेरै कतिलाई त उहाँलाई थाहा नभएका कुरा पनि थपिँदै जान्छन्।
हो, हजुर
त्यो कुरा गरेर सबै संसारमा भ्रम, यी भ्रमलाई चिरेर बुद्ध नेपाल र नेपालीको भनेर हाम्रो यो विशेष गरी पर्यटनको लागि पनि यो फाइदा हुन्छ।
हजुर हजुर,
चाइना अन्य देशमा भएका बुद्धिस्टहरू नेपाल आउनुहुन्छ, घुम्नुहुन्छ।
यस, हो नि, हो,
लुम्बिनीको हामीले हाम्रो देशको सबैभन्दा पहिलो विकास भनेकै पर्यटक हो।
पर्यटन हो,
पर्यटक भित्राउनको लागि सबैभन्दा ठुलो आधार भनेकै माउन्ट एभरेस्ट र गौतम बुद्ध हो, जसको लागि पशुपतिनाथ पनि भारतको जो धेरै आउनुहुन्छ र बुद्धिस्टहरू त संसारभर हुनुहुन्छ, जमात ठुलो छ।
हो हो, संसारभरि, हजुर
त्यस कारणले नेपाल घुम्न आउनेको सङ्ख्या पनि बढ्छ र यो सबै भ्रम चाहिँ हामी नेपालीले नै सुरुवातमा तोड्नुपर्छ, सबैसम्म पुर्याउनुपर्छ। र दादालाई नै सोध्छु, त्यो बुद्धको कुरालाई एकछिन छोडौँ र तपाईँको स्वरमा एउटा Buddha was born in Nepal भन्ने गीत छ है, यो गीत सुन्यो भने अझ धेरैसम्म पुग्छ है।
हजुर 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 हजुर, हुन्छ, हजुर हजुर।
कति वर्ष अगाडि गाउनुभएको दादा यो गीत तपाईँले?
मैले त्यही 12 वर्ष अगाडि जतिखेर मलाई थाहा भयो कि ओहो भगवान् बुद्धको चाहिँ जन्म चाहिँ भारतमा भएको भन्ने कुरा त मास्टर्समा यहीँ पढाइ हुँदो रहेछ भन्ने त्यतिखेर लाग्यो होइन। म कलेज पनि आउट भएँ। त्यतिखेर मलाई के फिल भन्दाखेरि यो विषय नेपालीलाई होइन विदेशीलाई सुनाउनु छ, त्यो भएकोले अन्तर्राष्ट्रिय भाषा भनेको अङ्ग्रेजी हो।
अङ्ग्रेजी हो।
फेरि मैले अङ्ग्रेजी साहित्यमा मास्टर्स गरिरहेको, त्यो भएर यसलाई चाहिँ एउटा सर्ट एन्ड स्विटमा म्युजिकमा हाल्न सक्यो भने चाहिँ यो तुरुन्तै जान्छ भन्ने एउटा चाहिँ भयो। र अर्को चाहिँ त्यतिखेर युट्युबमा चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने नेपालीले गाएको गीत चाहिँ टनाटन रहेछ, तर इङ्ग्लिस भाषामा गाएको गीत एउटा पनि थिएन रहेछ। कमसेकम इङ्ग्लिस गीतबाट त जाओस् भन्ने प्रकारले लेखेको हुँ। एक टुक्रा गाइदिन्छु है त।
पक्कै पनि।
Buddha was born, la la la, Buddha was born in Nepal. Buddha was born, la la la, Buddha was born in Nepal. Ashoka pillar, it is the proof, the sun and moon witness the truth. Buddha was born, la la la, Buddha was born in Nepal. Buddha was born, la la la, Buddha was born in Nepal.
Wow, मैले आत्मादेखि भन्नुपर्दा मैले हजुरलाई चिनेकै यो गीतबाट हो।
हजुर हजुर, thank you.
सानो थिएँ होला तर है, 12-15 वर्षको थिएँ होला, टेलिभिजनबाट यो गीत सुन्थेँ क्या म है।
हो हजुर हजुर, thank you, thank you, thank you भाइ, thank you.
तपाईँ त्यो बेलादेखि लाग्नुभएको रहेछ, अहिलेसम्म लागि पर्नुभएको छ र अब त तपाईँको सङ्ख्या पनि बढिँदै जान्छन्।
हजुर हो, ज्यू, हजुर हो हो, हजुर
एउटा धीरज राईले गरेको काममा सबै सबै नेपालीले सपोर्ट गर्नुहुन्छ, त्यो त देखिएकै छ टुडी खेलमा, होइन त?
हजुर, धन्यवाद, हजुर हजुर हजुर, thank you भाइ।
जसमा चाहिँ तपाईँको यो कुरा पनि मैले भन्नै पर्छ कि नेपालका चलेका सेलिब्रेटीदेखि लिएर ठुल्ठुला व्यक्तित्वहरूले धीरज राईको कामलाई सपोर्ट गर्नुभएको छ, जसमा मैले नाम लिने हो भने केहीको मात्रै लिँदा तर धेरै, जसमा महानायक राजेश हमाल, कुलमान घिसिङ, महावीर पुन लगायत धेरै धुर्मु सुन्तली सबैले उहाँको कामलाई यति धेरै सपोर्ट गर्नुभएको रहेछ र अब सबै नेपालीले पनि सपोर्ट गर्नुपर्छ।
हजुर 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 हजुर
यो मात्र उहाँको काम होइन, हामी सबैको काम हो। उहाँले मन्त्रालयमा धाउँदा निराशा भए भन्ने सबै नेपालीको मनमा त उहाँले आशा पलाउनु भएको छ। यो राम्रो कुरा पनि हो, अत्यन्तै राम्रो कुरा हो। र अब कसो गर्ने योजना छ दादा यी कुराहरूलाई?
हजुर। अब नेपालमा भएको जस्तो हाम्रो कुलमान घिसिङ सरले चाहिँ गर्नुभएको एउटा म उहाँको फर्मुला मनपर्छ कि लोड सेडिङ थियो, टनाटन थियो, तर यहीँ मिलाइदिनु भयो।
हजुर।
यसको अर्थ यहीँ टालटुल होइन, दुलो परेको ठाउँहरू टाल्दा पनि हुने रहेछ नि त।
हजुर।
एउटा चाहिँ मैले के गरेको छु भने विदेशै जाने डाइरेक्ट, जस्तो म 27वटा देश गएर डाइरेक्ट त्यहीँको नागरिकहरूसँग बसेर गल्ती छ भने यस्तो छ भनेर भन्ने। अब अहिले चाहिँ म के गरिरहेको छु भने जस्तो हिजो अस्ति हामीले भर्खर के गर्यौँ भने फेवातालमा गयौँ। फेवातालमा पर्यटक साथीहरू आउनुहुन्छ होइन, पर्यटक साथीहरूलाई नै हामीले यो सही कुरा भन्यौँ भने त पर्यटक साथीहरू आफ्नो देशमा गएर त भन्नुहुन्छ नि। त्यही भएर अस्ति हामीले भर्खर चाहिँ तपाईँको फेवातालको 500 डुङ्गामा हामीले चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मेको हो है, यो भ्रम छ है भनेर स्टिकरमा लेखेर हामीले त्यहाँको पाहुनाहरूलाई बतायौँ। यो पनि एउटा राम्रो उपाय हो।
पक्कै पनि,
त्यति मात्रै होइन, हिजो हामीले भर्खरै यहाँको ट्याक्सी चालकहरू प्रत्येक ट्याक्सीमा चाहिँ हामीले 1000वटा ट्याक्सीमा चाहिँ स्टिकर टाल्यौँ, यही कुरा लेखेर भ्रम यस्तो छ ल है भनेर हामीले ट्याक्सीमा राख्यौँ। र एयरपोर्टदेखि जो होटलसम्म आउने पर्यटक साथीहरूलाई त हाम्रो ट्याक्सी चालकले बताउन सक्छन् नि।
पक्कै पनि होइन।
त्यो भर्खर हेर्नु त समाधान यहाँ पनि छ के।
र अब हामी जाँदैछौँ चाहिँ पर्वतारोहण गर्ने साथीहरूकोमा जाँदैछौँ। पर्वतारोही साथीहरूलाई जो विदेश साथीहरू भेट्नुहुन्छ, पर्वत जो हिमाल चढ्न आउने साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यहाँ पर्यटक साथीहरूलाई पनि भन्न सक्नुहुन्छ, त्यो पनि गर्दैछौँ।
हजुर।
त्यो मात्रै होइन, जस्तो हामी ठमेल जो चाहिँ पर्यटक साथीहरू आउनुहुन्छ त्यहाँ पनि हामीले कुरा गर्दैछौँ। र मैले अहिले सुरु गरेको हरेक कलेजमा जहाँ गलत पढाइरहेको छ त्यहाँ गएर आफैले नै क्लास पनि लिन्छु, किन म आफै पनि एउटा चाहिँ लेक्चरर हुँ होइन।
ए
त्यो मात्रै होइन, म आफै पनि आर्किटेक्ट इन्जिनियर हुँ।
हजुर।
मैले अहिले चाहिँ जस्तो तपाईँको बोर्डरमा विशेष गरी भारतका हाम्रा पर्यटक साथीहरूलाई कन्फ्युजनलाई हटाउनको लागि मैले चाहिँ अहिले धरानमा 175 फिट अग्लो हामीले भगवान् बुद्धको मूर्ति बनाउँदैछौँ क्या।
ए त्यो नेपालकै अर्को हुनेछ।
दुईवटा कारणले हाम्रै हुनेछ।
हजुर
एउटा चाहिँ किन भन्दा त्यो तपाईँको धरानमा चाहिँ भूमाफियाहरूले त्यसलाई कब्जा गर्न खोजेका थिए।
हजुर
भूमाफियाहरूबाट जोगाएर एउटा देशको लागि केही गरौँ न भन्ने कुरा निस्क्यो क्या।
हजुर
त्यसले गर्दाखेरि हामीले त्यो 175 फिट अग्लो भगवान् बुद्धको मूर्ति उठाउँदैछौँ होइन।
हजुर
र त्यसमा चाहिँ हाम्रो टिम पनि छौँ।
हजुर
त्यसले गर्दा चाहिँ के हुन्छ भने भारतबाट आउने साथीहरू पनि ओहो कन्फ्युजन यस्तो पो रहेछ भन्ने उहाँहरूलाई पनि कुरा हुन्छ।
हजुर।
र भारतकै साथीहरूलाई पनि हामीले सिकाइदिउँ न होइन। भारतकै कतिपय साथीहरू पनि थाहा छैन नि त।
पक्कै पनि।
जस्तो म विदेशमा जाँदाखेरि पनि मैले कति भारतीय पर्यटक साथीहरू भेटेँ, ल हाम्रो देशमा यस्तो रहेछ हामीलाई थाहा छैन भनेर उहाँहरूले पनि मलाई चाहिँ सरप्राइज व्यक्त गर्नुभयो। त्यो भएकोले मैले के भने देशको इनर्जीलाई पनि घुमाइदिने, तपाईँभित्रकै इनर्जी एउटा चलाइदिने के होइन।
हजुर हजुर।
तपाईँभित्रकै मैनबत्ती बाल्यो भने त तपाईँले आफै उज्यालो भइहाल्नुहुन्छ नि। त्यो प्रकारले दुईवटा नीति छ।
पक्कै पनि।
एउटा चाहिँ देशभित्रै कहाँ कहाँ चाहिँ यसलाई उठाउन सकिन्छ, जस्तो कलेजमा आफै जान सक्छु म, बुद्धको आफै पढाउन सक्छु म, आफै इङ्ग्लिसमै म मास्टर्स गरे हो, त्यति हैसियत त छ नि मेरो पढ्नको लागि।
हजुर हजुर हजुर
र त्योदेखि बाहेक म आर्किटेक्ट इन्जिनियर हो, हरेक इन्जिनियरिङ कहाँ कहाँ बुद्धको के के छ त्यहाँ पनि हामी जाँदैछौँ होइन।
हजुर
त्यो एउटा कुरो हो। र अर्को कुरो चाहिँ विदेशै डाइरेक्ट जाने, विदेश गएर चाहिँ मैले अहिले छानेको 27वटा देश छ, 27वटा देशमा गएर त्यहीँको नागरिकसँग पनि कुरा गर्ने, शिक्षा मन्त्रालय हुन्छ त्यहाँ होइन, तपाईँको संस्कृति विभाग हुन्छ, त्यहाँ गएर त्यहाँको विद्वानहरूसँग पनि कुरा गर्ने, यस्तो यस्तो है तपाईँहरूको यदि भ्रम छ भने हटाइदिउँ भन्ने।
हजुर हजुर।
र अर्को चाहिँ त्यही देशको त्यही विदेशमा बसेको नेपालीहरूको पनि चाहिँ संयन्त्र चलाइदिने के, उहाँहरूको मेसिनभित्रको चलाइदिने कि, ताकि उहाँहरूलाई पनि एहे बुद्धको चाहिँ हाम्रो छोराछोरीको कतामा किताबमा छ कि क्या हो भनेर उहाँहरूले पनि चासो देखाओस् कि। यसरी चाहिँ जाँदैछु। मलाई विश्वास छ अबको 10 वर्षमा लगभग यो भ्रम चिरिन्छ।
भनेपछि 12, 10, 22 वर्षभित्रमा लगभग यो
हजुर, म चिरिन्छ होला भन्ने मलाई आशा छ। यतिको मलाई चाहिँ आशा छ। किनभने हो, किनभने यो रोगको कारणै देख्नुभयो भने 100 वर्षसम्म भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने किताब त्यो जुन प्रकारले पढाइयो संसारले, त्यसले गर्दा हामीलाई यो भन्न गाह्रो भएको हो के।
अलिक पुरानो घाउ भएको कारणले यसलाई निको हुन अलिक टाढो।
त्यो किताबहरू सचिँदै सचिँदै जब जान्छ संसारको मान्छेहरूमा ए सच्ची कुरा त यो पो रहेछ भन्दै भन्दै आउँछ र त्यो परिवर्तन बिस्तारै हुन्छ। र अब आउने 10 वर्षमा लगभग यो भ्रम हट्छ।
पक्कै पनि तपाईँको यो यात्रा निरन्तर रहोस्, सबै नेपालीले सपोर्ट गर्नुहुनेछ।
हजुर, thank you भाग्य भाइ, thank you.
तपाईँको विशेष गरी हाम्रो खोला धमिलो छ भने मुहान कहाँ हो त्यो पत्ता लगाउनुपर्छ।
हजुर हजुर, त्यही हो भाग्य भाइ।
मैले
हामी चाहिँ यहाँ जस्तो होइन कति यहाँ प्रब्लम, जस्तो अब अस्ति फिल्महरूमा पनि भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भन्यो, जस्तो तपाईँको अक्षय कुमारको फिल्म होइन, त्यस्तै टेलिफिल्म भयो, त्यतिखेर पनि हामी लड्या हो।
हजुर हजुर
तपाईँको बुद्ध भन्ने टेलिफिल्म जिटिभीमा आउँदाखेरि हामी बसन्तपुरमा हामी लडेको हो, त्यतिखेर हामीले पुलिसको लठी पनि खाइयो। तर त्योभन्दा अहिले जनता धेरै चेतनशील छन्। ल हेर्नुहोस् न, अस्ति हामीले टुँडिखेलमा गरेको प्रोग्राममा कति नेपालीहरू आए।
चेतनशील हो।
यसको अर्थ अब तपाईँ एक्लो छैन अब होइन। हिजो म एक्लै थिएँ होला, तर पनि मलाई विश्वास थियो सत्य कुरामा मान्छेले साथ दिन्छन् भनेको हो रहेछ।
हजुर
अब मलाई विश्वास लागेको छ, तपाईँले नै मेरो आफ्नो कुरा यति हजार लाखौँ साथीहरूमा गएर पठाइदिरहनु भएको छ।
हजुर
टाइम लिन्छ क्या सत्य कुराले। भगवान् बुद्धले सधैँ भन्नुभएको छ, 3 things can not be hidden for long time.
पक्कै पनि
तिनवटा कुराहरूलाई लामो समयसम्म कहिले पनि लुकाउन छिपाउन सकिँदैन, the sun, the moon and the truth. सूर्य, चन्द्र र सत्य आउँछ आउँछ। र मलाई के विश्वास छ भने यस्तो प्रकारले जुन अहिले प्रकारको जुन जनतामा अवेरनेस आइरहेको छ, यस्तो गऱ्यो भने हामी 10 वर्षमा संसारभरि त्यो गलत पुस्तक हटाउनेछौँ।
पक्कै पनि। र दर्शकहरूले त सपोर्ट गर्नुहुन्छ यो भिडियोमा। आशा छ मलाई तात्तातोहरूकै रेकर्ड ब्रेक होस्, अहिलेसम्म आएको कमेन्ट मध्येको सर्वाधिक कमेन्ट होस् कि धीरज राई दादाले 12 वर्षदेखि जुन बुद्ध वाज बर्न इन बुद्धको बारेमा उहाँले यति धेरै दुःख गर्नुभएको छ।
Thank you.
आज मैले उहाँको 20 मिनटको भिडियोमा यी सबै कुराहरू समावेश गर्न त सक्दै सक्दिनँ, तर छोटै भए पनि उहाँभित्रका यी जुन 500वटा किताबमा भएका भ्रमहरू हामी नेपालीले बुझ्न जरुरी छ। योभन्दा अघि मलाई पनि थाहा थिएन र आशा छ धेरै नेपालीलाई थाहा नहुन सक्छ, तर सबै नेपालीलाई यो कुरा चाहिँ जानकारी हुनसक्छ है, जानकारी हुनु पनि पर्छ।
थाहा छैन, बिल्कुलै थाहा छैन।
किनभने बुद्धको बारेमा हामी एउटा हाम्रो यो झन्डा भएको फोटो मात्रै देख्छौँ, तर संसारमा दादाले भने जस्तै हजारौँ किताबहरू छन्,
हजुर, एकको एक नेपाली छ भने 500वटा गलत छ, अब बुझिहाल्नु भयो नि।
गलत छ। त्यस कारणले सबै नेपालीले पहिले हामी सचेत बन्यौँ भने, सबै नेपाली सचेत बन्यौँ भने अरूलाई सचेत गराउन सक्छौँ। त्यस कारणले सबैले कमेन्ट गर्नुहोला, दादालाई सपोर्ट गर्ने, बुद्ध नेपालमा जन्मिएका हुन् यो कुरा संसारभर पुर्याउन धीरज राई दादालाई सपोर्ट गर्ने को को हुनुहुन्छ कमेन्टमा आज हाजिर सुरुवात हुन्छ है।
सही कुरा। Thank you.
को कसले सपोर्ट गर्नुहुन्छ सबैले कमेन्ट गरिदिनु होला।
हजुर,
एक नेपाली एक कमेन्ट एक सेयर एक लाइक गर्ने भने संसारभर पुग्छ पुग्छ। आजकल इन्टरनेटको जमाना छ, भोलिदेखि सर्च होस् न Buddha was born in Nepal भन्ने गीत, जो दादाले गाउनुभएको गीत एकचोटि इन्टरनेटमा सर्च गर्नु होला।
राइट राइट,
र खुसी लागेको छ मैले युट्युब कसरी चलाउने भन्ने कुरा मैले सिकाउने कोसिस गरेको थिएँ।
यस,
अग्रज दादा जो यति महान दादासँग पनि पुगेछ त्यो भिडियो, तपाईँ पनि धीरज राई दादाको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हजुर,
धीरज राई सर्च गरेर म डिस्क्रिप्सन कमेन्टमा राखिदिन्छु।
thank you,
5000बाट चाँडै धेरै पुगोस् र उहाँले ती Buddha बाणीहरू सबैसम्म पुर्याउन अन्य धेरै गीतहरू पनि झिक्नुहुनेछ।
thank you. हजुर
खुसी छु दादा, आज लिएको इन्टरभ्यू मध्येको अर्थपूर्ण इन्टरभ्यूमा म समावेश गर्नेछु है।
हजुर, thank you, thank you भाइ, धेरै धेरै।
के भन्नुहुन्छ त दर्शकहरूलाई?
हजुर, सबैभन्दा पहिला त्यही हो, कतिपय बेला चाहिँ कस्तो भने इमर्जेन्सी काम चाहिँ तुरुन्तै गर्नुपर्छ क्या, होइन?
हजुर
अरू छोडेर पनि मेन चाहिँ गर्नुपर्ने काम हो, त्यही हो। अब भाग्य भाइले मलाई युट्युबमा च्यानलमा त यस्तो यस्तो हुन्छ है, यहाँ चाहिँ यस्तो यस्तो कुरा रहेछ भन्ने तपाईँले त्यतिखेर ठ्याङ्ग मलाई दिनुभयो। तपाईँले त्यतिखेर ठिक किन भन्नुभएको रहेछ भन्दाखेरि त्यतिखेर पनि यो मेरो लुकी लुकी भन्ने गीत चाहिँ मेरो हो भन्ने सारा संसारलाई थाहा छ, तर युट्युबमा कसरी लाउने भन्ने आइडिया नभएकोले मेरो गीत त चोरेर अरू कसैले खाइरहेको रहेछ बन्टी लाएर, होइन?
हजुर है,
मैले भन्न खोजेको कुरा, यदि भगवान् बुद्धको बारेमा अब ढिलो हुन्छ है, यो ढिलो हुन्छ, अब पनि अहिले हामीले भगवान् बुद्धको बारेको जुन भ्रम छरेको पुस्तकहरू यसलाई चाहिँ होइन हटाएर सही लेख्न सकेनौँ भने मास्टर कपी चाहिँ अरू कुनै देशको हुन्छ, फोटोकपी मात्रै हाम्रो रहन्छ। यति भने मैले, यदि हाम्रो देशको मास्टर कपी हाम्रै हातमा जानु छ भने त्यस्ता गलत भ्रम छिरेका छर्ने किताबहरूलाई चाहिँ तुरुन्तै हटाउनुपर्छ। र म के चाहन्छु भने तपाईँहरू जुन जुन देशमा हुनुहुन्छ त्यो देशमै आवाज उठाउनुहोस्, होइन? जस्तो जुन देशमा हुनुहुन्छ भने बुद्धको विषयमा कतै गलत लेखा छ कि बुझ्नुहोस्, तपाईँको छोराछोरीको किताबमा पो छ कि, तपाईँको लाइब्रेरीमा पो छ कि, अथवा तपाईँको विदेशी साथीहरूसँग कुरा गर्नु न, होइन?
पक्कै बुझ्नु
त्यो भएकोले गर्दा सम्पूर्ण हामी हेर्नुहोस् है, यो समस्या अरू कसैलाई आएर हटाइदिँदैन है, यो चाहिँ हामी आश नगरौँ अर्काको, न सरकारको आश गरौँ न अरू कुनै विदेशीको आश गरौँ। यो समस्या हामीले नै हटाउनु पर्ने भएकै छ। त्यो भएकोले तपाईँ हामी नै हो हामी हटाउने। त्यो भएकोले सम्पूर्ण विदेशमा बसेका स्वदेशमा बसेका साथीहरू बुद्धको बारे यही कुरा चाहिँ चिर्नको लागि चाहिँ आफ्नो ठाउँबाट भन्नुहोस्, मै कहाँ आउनु पर्दैन, तपाईँहरू आफ्नो ठाउँमा जहाँ हुनुहुन्छ भगवान् बुद्धको बारेमा गलत लेखेका सामग्रीहरू चलचित्र हुन सक्छन्, नाटक हुन सक्छन्, नाटकबाट पनि भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भन्नु सक्छ, होइन?
सक्छ।
हामीसँग उदाहरण छ। त्यो भएकोले यी सामग्रीहरूलाई चाहिँ सबैलाई चाहिँ मेटाएर सत्य कुरा ल्याउन सक्यौँ भने मैले भने नि 10 वर्ष हो, 10 वर्षपछि मास्टर कपी हाम्रै हो, मास्टर कपी हाम्रैमा आउँछ।
हामी निर्धक्क है। Thank you so much दादा, तपाईँको यो जुन लक्ष्य है।
हजुर, thank you भाइ भाइ। हजुर।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।